यहाँहरू सबैलाई जय मसीह, जय मसीह।
Jai Masih. How are you all?
यहाँहरू कस्तो हुनुहुन्छ?
We hope everyone's well and safe.
हामी आशा गर्दछौँ यहाँहरू सबजना आरामै र सुरक्षित हुनुहुन्छ भनेर।
We would like to welcome back to today's Word of God.
हामी यहाँहरूलाई आजको प्रभुको वचनमा पुनर्स्वागत गर्न चाहदछौँ।
In this world, people do not live because of their worries or anxieties,
यहाँ संसारमा आज तपाईँले देख्नुहुन्छ मानिसहरू चाहिँ फिक्री चिन्ता गरेर बाँचेको छैन,
but they live by their boldness and courage.
तर उनीहरू चाहिँ आफ्नो साहसीपनले गर्दाखेरि, आफ्नो आँटले गर्दाखेरि मानिसहरू चाहिँ जिरहेका छ।
Worries and anxieties make people slaves.
फिक्री र चिन्ताले चाहिँ मानिसहरूलाई नक्कुर बनाउँदछ।
Everyone has worries and anxieties,
सबैकोमा फिक्री चिन्ता हुँदछ।
but some people let the worries and anxieties rule in their life.
त धेरै मान्छेले यो चिन्ता फिक्रीलाई चाहिँ आफ्नो जीवनमा राज गर्नु दिने गर्दछ।
Let's read from the book of Matthew, chapter 6, verse 25 through 27.
तपाईँले प्रभुको वचनमा के भन्दछ हामी पढ्नेछौँ सबै मिलेर। मत्तीको सुसमाचार 6:25, 26, 27लाई हामी पढ्नेछौँ।
25. Therefore I tell you, do not be anxious about your life, what you will eat or what you will drink, nor about your body, what you will put on. Is not life more than food, and the body more than clothing? 26. Look at the birds of the air. They neither sow nor reap nor gather into barns, and yet your heavenly Father feeds them. Are you not of more value than they? 27. And which of you by being anxious can add a single hour to his span of life?
6:25, 26, 27 पढ्नेछौँ हामी। यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्ना शरीरका निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिनीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयु एक घडी पनि थप्न सक्छ? आमेन।
Jesus is saying life is eternal and never ending.
येशू प्रभुले भन्नुभयो जीवन चाहिँ अनन्त छ, जसको अन्त हुँदैन।
Isn't life more important than food or clothing?
के हाम्रो जीवन चाहिँ खानेकुरा भन्दा र शरीर चाहिँ लाउने लुगा भन्दा उत्तम छैन र?
Poor people eat food no matter how difficult their job is.
कस्तो प्रकारले परिश्रम गरेर हो गरिब मान्छेले पनि खाना खाने गर्दछ।
We don't know where and how they get it,
कहाँ र कसरी उनीहरूले चाहिँ त्यो जुटाउने गर्छ।
but God provides.
तर हामीलाई थाहा छ प्रभुले प्रबन्ध गर्नुहुन्छ यी सबै कुराको।
That's why Jesus said life is more important than our physical needs.
त्यसै कारणले प्रभु येशू ख्रीष्टले भन्नुभयो कि जीवन चाहिँ हाम्रो दैनिकी खाँचोहरूभन्दा मूल्यवान छ, उत्तम छ।
Two things are mentioned in the scripture:
यहाँ तपाईँले वचनमा दुईटा कुरोहरू उल्लेखित गरेको पाउनुहुँदछ,
life and body.
जीवन र शरीर।
Life is more important than food,
जीवन चाहिँ खानेकुरा भन्दा उत्तम छ,
and body is more important than clothing.
शरीर चाहिँ लुगाफाटा भन्दा उत्तम छ।
To this day, people have not been able to add a single hour to their life by being anxious.
तपाईँले देख्नुहुन्छ कुनै मान्छेले पनि फिक्री गरेर चिन्ता गरेर आफ्नो आयु एक घडी पनि थप्न सकेको छैन।
Instead, hours have been taken away.
बरु उनीहरूले चाहिँ आफ्नो आयुलाई के गरिरहेको छ, घटाइरहेको छ।
They were supposed to be strong, but they became weak.
खासमा उनीहरू चाहिँ शक्तिशाली हुनुपर्ने, तर उनीहरू चाहिँ दिनदिनै चिन्ता फिक्रीले गर्दा के भइरहेको छ, उनीहरू चाहिँ कमजोर भइरहेको देख्छौँ।
So, my dear friends, do not worry or be anxious.
मेरो प्रिय मित्रहरू, तपाईँ चिन्ता फिक्री नगर्नुहोस्।
You will only harm yourself in every aspect, mentally and physically.
यदि तपाईँ चिन्ता फिक्री गर्नुभयो भने तपाईँले हरेक क्षेत्रमा आफूलाई हानि गर्नुहुन्छ, तपाईँ शारीरिक रूपमा अनि तपाईँ मानसिक रूपमा।
Worry starts in the mind
तपाईँले देख्नुहुन्छ चिन्ता फिक्री चाहिँ जहिले पनि हाम्रो मनबाट सुरु हुन्छ
and it spreads in our body,
अनि सारा शरीरमै त्यो चाहिँ के गर्न थाल्छ, राज गर्न थाल्छ।
spreads throughout our body,
हाम्रो जीवनभरि नै त्यसले के गर्न थाल्छ, राज्य गर्न थाल्छ।
and at the end it harms you.
अनि अन्तमा गएर त्यसले चाहिँ तपाईँलाई नष्ट पारी पठाउँछ।
That's why when you're worried and anxious, say, my life and body are more important than my worries about food and clothing.
त्यसै कारणले तपाईँले भन्नुहोस्, मेरो यो चिन्ता र फिक्री भन्दा चाहिँ मेरो जीवन र मेरो शरीर चाहिँ उत्तम छ।
There's one story.
एउटा कथा छ।
A man got very sick
एकजना मान्छे चाहिँ अत्यन्तै धेरै बिरामी भएछ।
and he became very thin.
ऊ चाहिँ दिनदिनै दैनिकी ऊ चाहिँ कमजोर हुँदै गएछ।
His family took him to the hospital,
उसलाई चाहिँ हस्पिटलमा लगेर भर्ना गर्दैछ।
but the medicine and treatment did not work.
उसलाई न त दबाईले, औषधिले, न त कुनै पनि उपचारले उसलाई कामै गरेन।
When he was near the death stage,
जब ऊ चाहिँ अन्तिममा मृत्युको मुखैमा पुग्यो
people asked him, how and why are you in this stage?
अनि मानिसहरूले आफन्तले त्यो व्यक्तिलाई सोधेछ, तिमी के कारणले कसरी चाहिँ यो परिस्थितिसम्म आइपुग्यौ भनेर सोधेछ।
They asked him what happened.
भन तिमीलाई के भएको छ?
He said, I was too worried and anxious because I was thinking too much. That's why I'm in this stage.
त्यो व्यक्तिले भनेछ, म चाहिँ धेरै चिन्ता फिक्री गर्ने गर्दथेँ, त्यसै कारणले गर्दाखेरि चाहिँ म आज यो अवस्थामा आइपुगेँ।
Doctors cannot heal the sickness of mind.
डाक्टरले कहिले पनि मानिसको मनको बिरामलाई निको पार्न सक्दैन।
They cannot heal the mental sickness.
हाम्रो मानसिक बिरामलाई कहिले पनि डाक्टरले निको पार्न सक्दैन।
Today, many people are sick with worries and anxieties in their mind.
आज धेरै मान्छेहरू बिरामी भएको चाहिँ चिन्ता र फिक्रीले गर्दाखेरि उनीहरू चाहिँ उनीहरूको मनको बिराममा बेसी जस्तो मानिसहरू देख्न सक्छौँ।
1 Peter chapter 5 verse 7 says,
पहिलो पत्रुस 5:7, पहिलो पत्रुस 5:7 तपाईँले निकाल्न सक्नुहुन्छ। यहाँ साह्रो मजाले प्रभुको वचनले प्रष्ट हामीलाई भनेको छ।
casting all your anxieties on him because he cares for you. Amen.
के भन्दछ यहाँ वचनले? तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ।
Parents take care of their children.
बाबुआमाले जहिले पनि आफ्नो नानीहरूको वास्ता गर्नुहुन्छ।
When kids wants to go to the store, their dad takes them.
जब नानीहरूले चाहिँ म बजार जाने भन्ने गर्दछ अनि बाउले लगेर जाने गर्दछ।
When kids are hungry, mom makes food for them
जब भोक लाग्यो भन्दछ आमाले खाना बनाइदिने गर्ने गर्दछ,
because parents cares about them.
किनभने आफ्नो बाबुआमाले छोराछोरीको वास्ता गर्दछ।
When my parents are out of house, maybe during dinner time,
बेलुकीको खानाको समयमा यदि मेरो बाबुआमा चाहिँ घरदेखि बाहिर जानुभयो भने
they try to come home quickly
उहाँहरू चाहिँ चाँडै नै घर आउने कोसिस गर्नुहुन्छ।
and they don't stay out late.
उहाँहरू बाहिर अबेरसम्म बस्न चाहनुहुन्न।
They either bring something for us to eat
कोही बेला त उहाँहरूले खानेकुरा लिएरै आउनुहुन्छ हाम्रो लागि।
or make something for us before they leave
कुनै बेला चाहिँ उहाँहरू घरबाट बाहिर जानु अघि नै हाम्रो लागि खाना बनाएर रेडी राखिदिएको हुन्छ,
because they care about us.
किनभने उहाँहरूले चाहिँ हाम्रो वास्ता गर्नुहुन्छ।
No matter what type of situation we've been through,
तपाईँ जस्तो सुकै परिस्थिति भएर गइरहेको किन नहोस्,
our God cares about you and I.
हाम्रो परमेश्वरले तपाईँ र मलाई वास्ता गर्नुहुन्छ। प्रिय मित्रहरू,
Our God cares about us. हाम्रो परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ। If our earthly parent cares about us this much, then how much more would our Heavenly Father care about us?
हाम्रो संसारको बाबुआमाले यति धेरै आफ्नो नानीहरूको वास्ता गर्नुहुन्छ भने हाम्रो स्वर्गीयको दयालु परमेश्वरले बुवाले कति धेरै हाम्रो वास्ता गर्नुहुन्छ।
The lily flowers in the field and birds are not worried,
तपाईँले मैदानको फुलहरूलाई र चराचुरुङ्गीलाई देख्नुहुन्छ, कहिले पनि चिन्ता गर्दैन,
yet they're still living.
तर पनि तपाईँले देख्नुहुन्छ उनीहरू बाँचिरहेका छन्।
That's why do not worry.
तपाईँ चिन्ता फिक्री नगर्नुहोस् प्रिय मित्र।
Philippians chapter 4 verse 6 says,
फिलिपी 4:6 मा यसरी लेखेको छ।
Do not be anxious about anything, but in everything by prayer and supplication with thanksgiving let your request be made known to God. Amen.
यहाँ तपाईँले मजाले लेखेको देख्नुभयो फिलिपी 4:6 मा, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। आमेन, आमेन, आमेन।
Amen. Do not be anxious about anything.
तपाईँ कुनै कुरामा चिन्ता फिक्री नगर्नुहोस्।
Your future,
तपाईँको भविष्यको लागि,
your clothing,
तपाईँको लाउने दैनिकी लुगाको लागि,
or what you will eat.
के खानु भनेर
While being thankful and not anxious, the result is in verse 7.
यदि तपाईँ प्रार्थना निवेदन चढाउँदै धन्यवादी भइराख्नु भयो भने तपाईँले उत्तर चाहिँ कहाँ पाउनुहुन्छ भने 7मा पाउनुहुन्छ, फिलिपी 4:7
And the peace of God, which surpasses all understanding, will guard your hearts and your minds in Christ Jesus. Amen.
फिलिपी 4:7। र समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई यीशुमा रक्षा गर्नेछ। आमेन, आमेन।
Amen. Maybe it's that peace that will not only be sufficient for this life,
यस्तो शान्ति कि हुनसक्छ त्यो हाम्रो जीवनभरि हामीले उपभोग गरेर नसक्ने,
and it will be carried into eternity.
त्यो यहाँदेखिको स्वर्गसम्म नै अनन्त राज्यसम्मकै शान्ति। हेर्नुहोस्,
What type of peace is it?
यसो विचार गर्नुहोस्, यो कस्तो खालको शान्ति होला।
It's the peace that surpasses all our understanding,
त्यो चाहिँ यस्तो शान्ति अरे कि समझले नै, तपाईँ र मेरो समझले नै भ्याउन नसकिने,
which is the peace of God.
जो चाहिँ परमेश्वरको शान्ति हो।
Peace of God is out of our understanding.
जहिले पनि परमेश्वरको शान्ति चाहिँ हाम्रो समझले भ्याउन नसकिने हुन्छ।
God loves you so much.
परमेश्वरले तपाईँलाई औधी माया गर्नुहुन्छ।
So my dear friends, why are you worrying and being anxious?
मेरो प्रिय मित्रहरू, किन तपाईँ फिक्री चिन्ता गर्नुहुन्छ?
If you haven't received your answers,
यदि तपाईँले तपाईँको उत्तरहरू पाउनु भएको छैन भने,
if you're worrying or being anxious,
तपाईँ त्यो चिन्ता फिक्री भएर गइरहेको बेला
come to Jesus.
तपाईँ येशू कहाँ आउनुहोस्।
Call him to your heart,
तपाईँले येशूलाई प्रभु भनेर आफ्नो हृदयमा बोलाउनुहोस्।
and he will give you peace.
तपाईँलाई उहाँले उहाँको शान्ति दिनुहुनेछ।
In today's world,
आजको संसार,
if you were to ask believers how they became Christian,
तपाईँले यो संसारमा मानिसहरूलाई सोध्नुभयो भने तपाईँ कसरी विश्वासी हुनुभयो भनेर,
they would likely say, because they were not in peace,
उनीहरूले मजाले भन्ने गर्दछ कि म चाहिँ पहिला चाहिँ अशान्तिमा थिएँ भनेर भन्छ।
but now I have the peace of God.
अहिले उनीहरूले भन्ने गर्दछ अब चाहिँ मसँग येशूको शान्ति छ।
Now they have the peace of God.
अब चाहिँ उनीहरूसँग परमेश्वरको शान्ति छ।
If you have the peace of God,
यदि तपाईँसँग परमेश्वरको शान्ति छ भने
the unrest of the world won't affect you.
तपाईँको सारा संसारकै अशान्ति फिक्री तपाईँमा आयो भने पनि त्यसले हानि गर्न सक्दैन।
Jesus did not say, I will give you the peace like the world gives.
येशू प्रभुले यसरी भन्नु भएन कि म तिमीहरूलाई चाहिँ संसारले दिएको जस्तै शान्ति दिन्छु भनेर।
He didn't say, I will give you peace like the world gives.
उहाँले भन्नु भएन म तिमीहरूलाई संसारले दिने जस्तो शान्ति दिन्छु भनेर भन्नु भएन।
Or he didn't say, I will give you worries and anxieties.
उहाँले यसो पनि भन्नु भएन कि म तिमीहरूलाई फिक्री चिन्ता दिनेछु पनि उहाँले भन्नु भएन।
Instead, he said, I will give you my peace, God's peace.
उहाँले भन्नुभयो कि म तिमीहरूलाई मेरो शान्ति दिनेछु, त्यो परमेश्वरबाटको शान्ति।
World's peace is associated with worries and anxieties.
संसारको शान्तिमा चाहिँ के छ भने त्यहाँ चाहिँ फिक्री र चिन्ता पनि के अरे हुन्छ त्यहाँनिर चाहिँ। तपाईँको केही क्षणमा शान्ति भए पनि त्यहाँनिर फिक्री चिन्ता हुन्छ,
It's only permanent.
त्यो चाहिँ अस्थायी हुन्छ,
It's only for a short period of time.
त्यो चाहिँ केही क्षणिक समयको लागि मात्रै हुँदछ।
But the medicine for all these things are found in Jesus,
तर यो सबै चिन्ता फिक्रीको औषधि चाहिँ तपाईँले येशूमा पाउनुहुन्छ,
who is our peace,
जो चाहिँ हाम्रो शान्तिदाता हुनुहुन्छ, हाम्रो शान्तिदाता हुनुहुन्छ।
Shalom. Matthew chapter 6 verse 34 says,
Matthew 6 तपाईँले निकाल्न सक्नुहुन्छ। मत्ती 6:34,
Matthew 6:34 says, Therefore do not be anxious about tomorrow, for tomorrow will be anxious for itself. Sufficient for the day is its own trouble.
Matthew 6:34 यसरी भन्दछ, यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ।
Today's anxieties and worries is only for today.
दुःख, कष्ट, फिक्री, चिन्ता चाहिँ नि आजको लागि नै पर्याप्त छ।
There is no guarantee for tomorrow.
भोलि पनि छ भनेर बाइबलले भन्दैन।
Yet people often try to take guarantee for tomorrow.
मानिसले आफै आफैले नै भोलि पनि हुन्छ भन्ने यसलाई चाहिँ जिम्मेवार लिनु खोज्दछ।
Jesus is saying today's trouble is sufficient for today.
येशू प्रभुले भन्नुभयो आजको जति दुःख समस्या छ यो चाहिँ आजको निम्ति नै पर्याप्त छ।
It does not say that today's worries and anxieties are sufficient for tomorrow.
येशू प्रभुले यसरी भन्नु भएन आजको चिन्ता फिक्री चाहिँ भोलिको लागि नै सफिसियन्ट छ भनेर उहाँले भन्नु भएन।
Jesus did not say that today's worries and anxieties are sufficient for tomorrow.
येशू प्रभुले भन्नु भएन आजको चिन्ता फिक्री भोलिको लागि पर्याप्त छ भनेर उहाँले भन्नु भएन।
Tomorrow's circumstances and situation will tell itself,
भोलिको परिस्थिति र समस्याले भोलिको दिनले नै बताउनेछ।
and only God knows.
यो परमेश्वरलाई मात्रै थाहा छ।
For tomorrow, don't worry about your concerns and anxieties,
तपाईँले भोलि के हुन्छ भनेर त्यो फिक्री चिन्ता तपाईँ नगर्नुहोस्।
but instead think that tomorrow will be best for you.
तपाईँले यसो विचार गर्नुहोस्, तपाईँले जहिले पनि ध्यान लाउनुहोस्, मेरो भोलिको दिन चाहिँ अति उत्तम हुनेछ,
Oh, think that tomorrow will be the best for you.
मेरो भोलिको दिन चाहिँ अत्यन्तै उत्तम राम्रो हुनेछ भनेर तपाईँ सोच्नुहोस्।
And there will be peace for you.
त्यहाँ चाहिँ तपाईँको शान्ति छ।
And there will be peace for us.
त्यहाँ चाहिँ तपाईँ र मैले शान्ति पाउँछौँ।
We don't need to carry today's worries and anxieties into tomorrow.
तपाईँले आजको चिन्ता फिक्री चाहिँ भोलि लैजाने कोसिस नगर्नुहोस्।
Rest today's worries and anxieties in here.
तपाईँले त्यो आजको चिन्ता फिक्री यहीँ छोडिदिनुहोस्,
Because God cares about you.
किनभने परमेश्वरले तपाईँको वास्ता गर्नुहुन्छ।
He will handle everything for you.
तपाईँकोमा भएको हरेक समस्या, परिस्थिति, चिन्ता फिक्री उहाँकोमा दिनुहोस्।
God is in control.
प्रभुले नै गर्नुहुन्छ, जे गर्नुहुन्छ।
And God loves you so much. He loves you and cares about you.
तपाईँलाई माया गर्नुहुन्छ र तपाईँलाई सम्हाल्नुहुन्छ, तपाईँको वास्ता गर्नुहुन्छ।
And there's best thing waiting for you tomorrow.
भोलिको दिनले चाहिँ तपाईँको लागि चाहिँ राम्रो कुरो लिएर पर्खिरहेको छ।
May God bless you all.
प्रभुको वचन सुनाइमा यहाँहरू सबैलाई प्रभुले प्रशस्त मात्रामा आशिष दिउन् र तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। हामी प्रभुको वचन लिएर फेरि पनि तपाईँको अघि आउनेछौँ। अहिले भन्ने सबैलाई जय Masih.
Jai Masih.